ओमको नाद गरौँ सबैले। ओम। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, मृत्योर्मुक्षीयमामृतात्। ओम शान्ति शान्ति शान्ति। सबैलाई यो शिवरात्रिको पावन अवसरमा सन्ध्याकालीन प्रणाम, नमन, वन्दन छ। पर्वत योग साधना केन्द्रकी जननी परम पूज्य पर्वत माता भूतपस्विनी माता सरिताज्यू, उहाँका धर्मपति, त्यसै गरिकन यस योग साधना केन्द्रलाई हृदयदेखि नै प्रेम मात्र होइन, तन मन शरीरले यो साधना केन्द्रलाई यति उच्च स्थानमा पुर्याउन सहयोग गर्नुहुने आदरणीय लक्ष्मीपति नेउपानेज्यू, त्यसै गरिकन देवबहादुर देवार्टका देवबहादुर विश्वकर्माज्यू, यसै गरिकन उमेश परियार, उहाँका धर्मपत्नी र हाम्रो सानो चाहिँ नानी भाइ बहिनीहरू सबैलाई मेरो पुनः सन्ध्याकालीन प्रणाम नमन छ। आज थोरै यहाँहरूलाई काम लाग्ने कुराहरू बताउँछु, जसको प्रयोग गर्नुभयो भने यहाँहरूले जीवनमा धेरै फाइदा लिनुहुनेछ। सृष्टि चक्रको प्रत्येक मिनट प्रत्येक क्षण परिवर्तन छ। त्यो परिवर्तनसँग हामी तालमेल गर्न जान्दैनौँ। पहिलाका आमाहरूलाई थाहा थियो, बाबाहरूलाई थाहा थियो कि कुन दिन के गर्नुपर्छ, कुन दिन पृथ्वीमा कस्तो खालको ऊर्जा बगिरहेको छ, त्यो सब ख्याल हुन्थ्यो। अहिले त सब बिर्स्यौँ हामीले। यसमा सबभन्दा बढी पृथ्वीमा ऊर्जा चन्द्रमा पृथ्वीको सबभन्दा नजिक आउने दिन भनेको आज भोलि यो शिवरात्रिको दिन भनेको चतुर्दशीको दिन। पूर्णिमाको पनि चतुर्दशी, औँसीको पनि चतुर्दशी। अझै औँसीको चतुर्दशी सबभन्दा बढी है, औँसीको चतुर्दशी। र शिवरात्रि भोलि हो। शिवरात्रि 12 महिना हुन्छ, 12 दिन हुन्छ, प्रत्येक महिनामा शिवरात्रि आउँछ। तर हामी यसलाई विशेष शिवरात्रि मान्छौँ। फागुनको कृष्ण चतुर्दशीलाई विशेष शिवरात्रि मान्छौँ हो। त यो दिन के गर्नुपर्छ, एउटा कुरा यहाँहरूले ख्याल गर्नुभएको छ, नभए आजदेखि ख्याल गर्नुहोला। यो दिन, यो शिवरात्रिको दिन, औँसीको के अरे पूर्णिमाको दिन, पूर्णिमाको चतुर्दशीको दिन, शिवरात्रिको दिन, औँसीको दिनमा मान्छेको जीवनमा नाटकीय परिवर्तन हुन्छ।
कोही मान्छे डिप्रेसनमा छ भने त्यो डिप्रेसन यति बढिदिन्छ, त्यो दिन धेरै जसोले सुसाइड गर्छ। पूर्णिमाको दिन, औँसीको दिन खतरनाक, किनभने अत्यधिक ऊर्जा हामीसँग भित्र आउँछ। किनभने शरीर त यहीँबाट बनेको, शरीर त आमाको पेटबाट आयौँ। त सुरुको मान्छे कहाँबाट आयो? यही धरतीबाट बने आएन र। त्यसैले यो पृथ्वीमा, यो चन्द्रलोकमा जे जे हुन्छ त्यो हाम्रो शरीरमा पनि घटना घट्छ त्यो, तर हामीलाई थाहा हुँदैन। त्यसैले एकदम रिसाउने व्यक्ति घरमा श्रीमान श्रीमतीको झगडा छ भने यो दिन सबभन्दा बढी झगडा, तोडफोड, भाँडाकुँडी फुटाउने फाटाउने काम पनि यसै दिन हुन्छ। तर मान्छे बुझ्दैन के कारणले भएको भन्ने कुरा। बिचरा व्यक्तिको दोष होइन, यो परिवर्तनको दोष हो। ए परिवर्तनको कुरा। अनि जुन व्यक्ति एकदमै खुसी छ, हाँसो छ, मस्त छ, त्यो पनि अत्यधिक बढ्छ फेरि। जे छ त्यही बढाइदिन्छ। हामी कतिले समुद्र देख्नु भएको छ, समुद्रमा जानु भएको छ भने आज समुद्रको चाहिँ ज्वार भाटा, समुद्रमा चाहिँ यति समुद्र उर्लिएर आउँछ कि समुद्रको नजिकै जान सकिँदैन यो दिन, औँसीको दिन, पूर्णिमाको दिन है। किनभने चन्द्रमाको सतह सबभन्दा बढी आउँछ पृथ्वीमा, चन्द्रमाको शक्ति है, पावर सबभन्दा बढी आउँछ। तर अब यो दिन हामीले आफूलाई त्यो चन्द्रमाको शक्ति, त्यो शक्तिसँग तालमेल गर्ने तरिका सिक्नु पर्यो। त्यो तरिका सिकेनौँ भने हामी जे छौँ त्यही कुरा बढ्छ। हाँसो छ भने पनि अत्यधिक हाँसो हो, रुनु छ भने अत्यधिक रोइदिन्छ, डिप्रेसन छ भने अत्यधिक डिप्रेसन बढिदिन्छ। त्यसैले यो दिनलाई तालमेल गर्न सिकाउने संस्कार थियो हाम्रो, त्यो संस्कार हामीले भुल्यौँ। अब यसलाई छोटकरीमा भोलि हामी प्रवचन गर्नेछौँ यसको विषयमा भोलि, किनभने शिवरात्रि आज होइन भोलि हो। भोलि 2 बजेबाट चाहिँ सुरु हुन्छ चतुर्दशी है। अहिले त्रयोदशी हो, द्वादशी अघि 2 बजे 11 बजे सकियो, अहिले त्रयोदशी लागिरहेको छ। भोलि 2 बजे, 1:30-2 बजेबाट फेरि चतुर्दशी लाग्छ है। त्यसैले अहिले भोलि चाहिँ शिवरात्रि व्रत भनेर लेखिएको छ हो। त यो व्रत किन लेखियो त भन्दाखेरि यो दिन व्रत बस्नै पर्छ। यो दिन यदि हजुरहरू व्रत बस्नुभयो भने त्यो चन्द्रमाको जुन सकारात्मक शक्ति हो, ऊर्जा हो, त्यो ऊर्जालाई शरीरले ग्रहण गर्छ। अब यो दिन बेसरी कसैले रक्सी खाइदियो, कसैले जाँड खाइदियो, एक बोतल खानेले 3 बोतल खाइदिन्छ, एक बोतल खाएपछि जति लाग्थ्यो त्यो 10 बोतल खाए बराबर लाग्छ हो। किनभने जे खानुभयो जे गर्नुभयो त्यही कुरा बढिदिन्छ क्या है। कुरा त बुझ्नुभयो नि। त्यसैले औँसीको दिन, पूर्णिमाको दिन व्रत बस्ने जरुर हो, व्रत बस्ने। त्यसैले भोलि सकेसम्म अन्न ग्रहण नगरेको राम्रो हो। जो हाम्रो भाइ बहिनी नानीहरू हुनुहुन्छ, भोक लाग्छ, तपाईँहरू अन्न नखाएर बस्न सक्नुहुन्न। के गर्ने, आलु पिँडालु जे छ त्यो उसिन्ने, मजाले बरु नुन सुन के छ बनाउने खाने, तर सकेसम्म चाहिँ भोलि अन्न ग्रहण नगर्नुभयो भने धेरै राम्रो, धेरै राम्रो अन्न नखाने है। अब अझै शक्ति चाहियो शरीरलाई। भोलि जस्तो यहाँ योग देखाउने नानीहरू पनि छ, बाबुहरू पनि छन्, उनीहरूले चाहिँ के गर्ने, गुडको पानी थोरै कागतीको रस हाल्ने अनि गुडको पानी अनि गुड र कागती मिसाएर अनि पानी दुई तिन चारवटा गिलास पानी खाइदियो भने 8-10 दिन खाना नखाँदा पनि चल्छ, त्यस्तो छ, त्यति शक्ति दिन्छ, फस्फोरसको मात्रा बढी हुन्छ। त्यसैले भोलि सकेसम्म अन्न ग्रहण गर्नु।
नमस्ते सम्पूर्णजनामा, म सरिता सधैँ सोह्र सोह्रको दिन आज पनि भन्न चाहन्छु र यस पर्वत माता भनेर चिन्नुहुने सम्पूर्णजनालाई म के सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण मादकहरूले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु। पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।